दिएको मलाई।
ए, अस्ति आउँदाखेरि?
होइन, यो त म एकचोटि मधेस जाँदाखेरि दिनुभएको नि।
ए।
हाम्रो मम्मीको आँखा चेक गर्नु जाँदा हौ।
ए, तिमी पनि गएको थियौ? सो लास्ट साथीहरू, सो हामी चाहिँ घाम झुल्केर यति बेला काममा जाँदैछौँ। म चाहिँ भन नि खाजा बोकेर हिँडेको होइन। यहाँ बहिनी पनि छ मसँग होइन। बिस्कुट खाँदै खाँदै लाग्दिएको। सक्यो मैले त बिस्कुट। अनि हामी चाहिँ खाजा बोकेर हिँडेको। पर बहिनीको मम्मी ड्याडी, हाम्रो मम्मी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले मात्रै खाजा बनाएर लिएर हिँडेको। बहिनीले तिन मुठा घाँस काटेर आइपुगेछ घरमा होइन। अनि म चाहिँ अहिले मात्रै घरमा सुँगुरहरूलाई चारो दिँदाखेरि के के गर्दाखेरि घरमै कति चर्को घाम पो झुल्किसक्यो, कति छिटो। अनि म चाहिँ यति बेला मात्रै लाग्दैछु। यहाँको चप्पल फेरि कसले लग्यो? यहाँ चप्पल थियो त एउटा। चर्को न चर्को घाम झुल्किसक्यो। यहाँ फेरि पानी चुन थालेछ अहिले भोलि। सो यहाँ तल बाटो हेरौँ न, यस्तो हो। मम्मी पनि आउनुभएको छ नि? तिम्रो मम्मी?
आउने भन्दै थियो, आएन रहेछ, घाँस काट्नु गयो होला।
ए, आउनु भएन रहेछ।
चारो लिएर आउने भन्दै थियो, घाँस पनि छैन भन्दै थियो, घाँस काट्नु जानुभयो भने।
ए, नत्र त दुईजना मात्रै पो। सो साथीहरू हेरौँ, हेर्दै गर्नु होला। अदुवाको झार उखाल्न लाग्दै जाँदैछ हामी।
दिदी।
हजुर।
हामी त मधेस त तिनजना पो गएको त, अप्पा, म, मम्मी।
ए, सबैजना पो?
तिनजना मात्रै।
ए।
अनि घरमा तिनजना, काली, सनिता होइन? काली अनि दादा।
ए।
हामी आउन्जेलसम्म सनिता नि बस्यो नि 3 दिन।
ए, यतै? ए, अनि त्यति बेला स्कुल आएको थिएन कि?
होइन नि, म स्कुल नगएको नभए त मलाई घरमा पढाउँथ्यो नि त।
ए।
अनि मेरो मम्मीहरूले ल्यायो।
यो त नि। एकदमै। यहाँ हेरौँ त अदुवा। यो काटेको घाँसको मुठा? ए। दुबा यस्तो भयो।
दिदीको घर, म के मधेस जाने बित्तिकै दिदीको घरमा बसेँ होइन। भोलिपल्ट गाउँ डुल्यौँ होइन। काका। अनि त्यसपछि पर्सिपल्ट गयौँ। त्यो दिदीले म के त्यो माइली आन्टी चिन्छ नि मेरो।
तर मैले देखेको छैन, म चिन्दिनँ।
उसको घर तर नचिन्ने भन्छ नि होइन। अनि उसको घरमा जाने बेलामा
यहाँ चाहिँ गत।
उसको घर जाने बेलामा मम्मीहरूले फोन गरेर आइज भन्यो होइन। अनि त्यसपछि लुगा दियो अनि गयौँ।
ए। अदुवा हेरौँ त, अदुवाको झारी हो, अदुवाभन्दा अर्को अर्को। ल आउनु, खाजा खानु। बल्लले उखालिसक्यो यहाँ अदुवाको झार। हेरौँ न, फेरि पहेँलो भएछ यहाँको चाहिँ, कस्तो साह्रो। अस्ति त हरियो थियो, अहिले त सबै पहेँलो भएछ। कति साह्रो चर्को घाम लाग्यो। लु हिँड उतै शीतलमा बस्नुपर्छ। पसिना हेरौँ न यहाँ गर्मीले। आम्मा, मेरो कपाल के भयो? बाफ्रे बाफ्रे, गर्मी। घाम कति साह्रो चर्किसक्यो। औ, गर्मी त के साह्रो बिजी। यहाँ छेउछेउमा चाहिँ अलिकति चाहिँ हरियो रहेछ, उता चाहिँ पहेँलो भएछ नि।
पहेँलो मात्रै होइन, सिलै सिकिन्छ गाउँको।
अस्ति उता पर पल्लो छेउमा त हामीले झार उखाल्ने बेलामा त हरियो थियो, झार उखालिसकेपछि चाहिँ फेरि पहेँलो भएछ। बाफ्रे बाफ्रे।
गर्मी, पसिना।
अनि त चलाएको चलाएकै गर्नु हुँदैन। अब फेरि त्यहाँ फेरि चलायो भने त त्यो जरा हल्लिन्छ नि त।
अब फेरि यहाँ गतको झार उखेलिसकेको छैन। यहाँदेखि यता तल तल छ गत चाहिँ।
फेरि बर्थडे सर्डे त यो फेरि बर्थडे सड्डे त गाउँकोलाई चाहिँ यता ऊ टाढोकोलाई दिउँ भनौँ, त्यति टाढोको माइजूले अनि लु त भन्यो नि म।
उयो टाँकीको बोट त हेरौँ न, त्यहाँ बिचमा कति ठुलो भएछ त।
खुनै ताउन त टाँकीलाई नि हुन्छ, टाँकीलाई खुनै ताउनु।
मैले मान्छे मागै त गाडो नमका।
जम चामल जम दुम्सी
खैर नै बडा तालै।
गर्मीले हेर्नु न, पसिनाले कपाल
त उठेर।
घाम। यस्तो हेर्नु त, अब यस्तो सिनिक्क गऱ्यो, भोलि पर्सि फेरि आइहाल्छ झार त।
फ्युजन फ्यु गर्ने नि।
गरे कि मुङ गजी होत्तेन जे गएर चाहिँ मासे
मासे त बोल्दैन आरू भने मागी बोली
कोङ्रे खान्नमा।
फेरि शीतल भयो होइन, अहिले फेरि शीतल भयो। घाम लाग्छ, गर्मी। सो साथीहरू, हाम्रो चाहिँ बल्ल बल्ल यहाँ एउटा गरा, एउटा गतको गरा पनि सकायौँ। यहाँनिर तल जङ्गल छ फेरि। सो यहाँ माथितिर अदुवामा थोरै उखेलेर एउटा गरा यहाँ गत पनि उखेल्यो। अनि अब चाहिँ हामी घर हिँडेको, घर जानु पऱ्यो। आउनु है। बारुला कहाँ छ अरे? किधर? बारुला साथीहरू, उता हेरौँ न बारुला। कति धेरै सबै बच्चा निकालिसक्यो क्या र। छैन भरे ल, सब बच्चा निकालिसक्यो। सो हामी चाहिँ अब घर लाग्दिएको। मऱ्यो, मऱ्यो, मऱ्यो। पानी गयो, पानी पनि तातो क्या हो। सर्किन्छ त भाइ। निक्यो। यो पानी फालौँ होला नि, होइन? कसले बोक्छ? सो साथीहरू, अब हामी चाहिँ घरतिर लाग्दैको। उयो माथितिर अलिअलि घाँस होला। यो जर्किन लिएर आउनु। त्यो हेर्नु न, यहाँको अदुवा चाहिँ, यो चाहिँ के भएको यस्तो? अदुवा पनि मरिसक्नु आँटेछ। यता अलिक ठिक छ, यहाँतिर त झन् मरिसक्नु आँटेछ। यो के भएको साह्रो पहेँलो न पहेँलो। उहाँ माथिको चाहिँ एउटा गरा चाहिँ कति राम्रो छ क्या, यहाँ चाहिँ हेरौँ न यसो। उहाँ माथितिर झन् कति हरियो न हरियो छ। म चाहिँ अब यहाँ खान्द्राङ मुन्द्रुङ के के लाएर बोकेर हिँड्नुपर्ने छ। सो साथीहरू, यहाँ हेरौँ न, यो एउटा मात्र, यही एउटा गरा नि अलिक राम्रो। यो गरा चाहिँ कति राम्रो भएको छ हेरौँ त। यहाँ चाहिँ, यहाँभित्र पस्यो भने त मान्छे हराउँछ। कति हल्को हल्को भएको छ क्या, राम्रो पनि छ।
अर्को पनि राम्रो पनि त्यति रोग आएको छैन क्या। तर यहाँ पनि हल्का हल्का हेरौँ न, हिजो अस्ति थिएन यस्तो नि, फेरि यस्तो हुन थालेछ। के हो यस्तो? त्यहाँ तलको भन्दा त तर राम्रो त राम्रो छ, अर्को पनि छ, हेरौँ न यहाँ कति राम्रो छ। यहाँ पनि ठिक ठिकै छ। त्यहाँ तल चाहिँ सबै बिग्रेछ र यस्तो छ अदुवा। यहाँ पनि होला त्यो हुराले काटेको घाँस, त्यो सानो हुराले। सो हामी चाहिँ घर लाग्दिएको, अब घर जाने बेला चाहिँ फेरि शीतल हुँदैछ। अन्त त त्यही गरामा मात्र अलि राम्रो छ। अब अदुवाको झार चाहिँ उखेलेर सकियो। यहाँ माथिसम्म चाहिँ, यहाँदेखि तल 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 त्यहाँसम्म। एक मुठा घाँस बोकेर हिँड्नु। अनि घाम पनि चर्को बे, कुकुरको जन्ती, के भन्छ, कुकुरको जन्ती बिरालोको बे, यस्तो यस्तो भन्दै कुद्थ्यौँ पहिला पहिला। घाम पानी घाम पानी परिरहेछ क्या, के भएको यस्तो घाम पानी चर्को न चर्को, अनि पातलो पातलो थिक्लिक थिक्लिक पानी। अघि चाहिँ झन् एकचोटि त कति ठुलो ठुलो थोप्लाहरू त्यो असिना जस्तो जस्तै असिना झरे जस्तै गरेर झर्दै थियो पानी। के खालको पानी पर्छ पर्छ हौ नि, लै लै। सो म चाहिँ अहिले एकछिन फेरि एकछिन भयो भने गर्न आउनु पऱ्यो भनेर। अब थोरै छ नि त यता बाँकी सघाउनु, तर अहिले चाहिँ सकिँदैन होला सक्न चाहिँ, तर पनि यसो आउनु पऱ्यो भनेर आएको। पानी एकछिन आउँछ फेरि रहन्छ, एकछिन आउँछ फेरि रहन्छ। यो के खालको पानी परिरहेको छ क्या आज। घाम चाहिँ फेरि रहेकै छैन, घाम पनि त्यस्तै। यहाँको अदुवा मलाई बहुत के भन्छ पसन्द है, पसन्द है, पसन्द है अदुवा। बाफ्रे बाफ्रे, घाम पनि कति चर्को नै चर्को लागिरहेछ। कति भइसक्यो, थुप्रो भइसक्यो, पानी परेको छैन। घाम चाहिँ यस्तो चर्को नै चर्को टल्किने गरी कुन्ताको। कालो मान्छे झन् साह्रो कालो भयो, झन् साह्रो कालो भयो। कालो मान्छेलाई के गर्नु हौ, गाह्रो छ। यस्तै हुन्छ क्या, कहिले ड्याडीले भने जस्तो हामी पनि मान्छे त सेतै छौँ नि हौ भने जस्तो। अस्ति माथि बस्दाखेरि भर्खर भर्खर गोरो हुन लाग्थ्यो होइन, अनि त्यही हो, फेरि कालो भयो भन्नु अरे। अब त्यो हेर्नु न, यहाँको अदुवा मलाई चित्तै बुझेको छैन। के हो यस्तो घुँडा घुँडा पनि छैन त यो अदुवा त, अनि त्यो पनि मरिसकेको छ त, के भएको यो? यो अदुवालाई पनि रोग लाग्यो जस्तो छ, व्यथा लाग्यो जस्तो छ, के के लागेको पनि थाहा छैन। बेकारमा शीत गर्न आइबस्छ यो पानी, पागल पानी। म चाहिँ अब यहाँ उखेल्नु पर्ने। हेर्नु, यहाँ अघि बिहान एउटा माथि अदुवा उखेलेर यहाँ एउटा गरा उखेल्यौँ, अनि अब यहाँ उखेल्नु पऱ्यो म। बाफ्रे बाफ्रे बाफ्रे, सास फुल्ने साथीहरू छ। ढिलो आउनुको नतिजा यस्तै हुन्छ, पानी पऱ्यो। हा हा हा, त्यही भएर घरतिर कुदिएको हो फेरि। ढिलो आउँदा पनि यसरी पानीले खेदाउँछ। त्यो जङ्गल चाहिँ कटिहाल्नु भनेको यस्तो शीत हुन्छ क्या फेरि पानी पऱ्यो भने। आकाशको पानी भन्दा यो झारको। ओ भेट्यो पानी, हेरौँ न कस्तो कालो भएर आयो माथिबाट। हेर, आछीमै भेट्यो पानीले आयो। सकिनँ म यो 10 मिनटको उकालो कुद्दै आएको, सास फुल्यो। अब पानीमा भिज्दै हिँड्ने। के भएको यो पानी माथिबाट कालै पो भएर आएछ त हौ। को बाब्रे बाब्रे, पानी पर्यो, भिज्यो। पानी हेरौँ, पानी। सब पानी पर्यो साथीहरू, पानी पर्यो, पानी पर्यो, कालै पानी पर्यो। आयो। ओइ, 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 ओइ। कता पानी पर्यो? त्यो साथीहरू, मेरो फोन भिज्छ अब। अघि मृगले नि एकचोटि सातो खायो, पानीले नि सातो खायो। आयो, मरेँ म। त्यो साथीहरू, म घर राखिदिएको ल। मेरो उताबाट पनि पो पर्दो रहेछ।